नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँलाई स्वागत छ। आज विशेष दिन श्री पंचमीको दिन। आज हामीले श्री पंचमीको विषयमा केन्द्रित हुँदै विशेष कुराकानी गर्दैछौँ। श्री पंचमीको धार्मिक पौराणिक महत्त्व के छ र अहिलेको वर्तमान अवस्थामा यसको महत्त्व कसरी चाहिँ हामी बुझ्न सक्छौँ, यी कुराहरूमा केन्द्रित हुँदै आज हामीले एकजना संस्कृतिविदसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँको नाम रहेको छ तेजेश्वर बाबु ग्वाङ्ग। उहाँसँग आज हामी श्री पंचमीको महत्त्वको विषयमा धेरै कुराकानीहरू गर्ने जमर्को गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धन्यवाद छ इच्छाजी, तपाईँहरूको शुभेच्छा।
आराम हुनुहुन्छ? धेरै पछि कुराकानी हुँदैछ हाम्रो, होइन? कस्तो छ स्वास्थ्य अवस्था?
स्वास्थ्य ठिक ठिकै छ, तर चाहिँ के छ भनेदेखि अब पहिलेको तन्नेरी अवस्थाको जस्तो कहाँ हुनु, तैपनि चाहिँ के छ रमाइलो लागिरहेछ जिन्दगी।
हामी सम्झिरहन्छौँ जहिले पनि कला संस्कृति पौराणिक महत्त्वका कुराहरू आइरहँदाखेरि यहाँलाई संस्कृतिविदको रूपमा यसरी निम्ताउन पाउँदा खुसी लाग्छ। र आजको यो विशेष दिन श्री पंचमीको दिन र यहाँलाई हामीले कार्यक्रम सन्दर्भमा आमन्त्रण गरेका कारणले पनि अलिकति हामी धेरै कुराहरू थाहा पाउँछौँ श्री पंचमीको विषयमा भन्ने कुराहरू हामी आशावादी छौँ र जानकारीहरू हाम्रो दर्शकलाई हामी कार्यक्रमबाट दिने नै छौँ। र आजको यो विशेष दिन श्री पंचमीको दिन शुभारम्भ अब कसरी भयो, हामीले कसरी चाहिँ श्री पंचमी भनेर पूजा अर्चना गर्न थाल्यौँ सरस्वती माताको, यो विषयमा जाउँ। सबैभन्दा पहिला यसको शुभारम्भ कहिलेबाट भएको होला भन्ने कुराहरूमा चाहिँ यहाँको के छ धारणा?
अब यो शुभारम्भ चाहिँ कहिलेदेखि भयो के हो भन्ने कुरा, पौराणिक कुराहरू चाहिँ त्यसको अब तिथिमिति पनि यो यकिन त छैन, तर यो युगमा यस्तो किसिमको भयो, सत्ययुगदेखि नै चाहिँ सुरु भएको भन्ने चाहिँ कुरा हुन्छ। यो त एक पक्षको कुरा हो र यो कुरा चाहिँ तपाईँले चाहिँ जो सन्दर्भ चाहिँ जोड्नुभयो उत्थानको निमित्त, त्यो चाहिँ सान्दर्भिक रहेको छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि अब सरस्वती पूजाको चाहिँ सुरुवात त चाहिँ जब मान्छेमा चाहिँ चेतना चाहिँ आयो र यो चेतनालाई चाहिँ अझ वृद्धि गर्नुपर्दछ र चेतनासँगै चाहिँ हामीहरूले चिन्तन पनि गर्नुपर्दछ र चिन्तनले चाहिँ के छ हाम्रो नयाँ नयाँ खालको चाहिँ सिप, नयाँ नयाँ खालको चाहिँ यो काम गर्ने चाहिँ क्षमता र चाहिँ बुझ्ने क्षमता र चाहिँ अध्ययन गर्ने, लेख्ने, लिपि विकास गर्ने, यो सबै कुराहरू चाहिँ गर्नुपर्दछ भन्ने खालको चाहिँ त्यो धारणा चाहिँ सुरुवात भयो मान्छेमा। र त्यो मान्छेको विकासको क्रमसित यस प्रकारको चाहिँ त्यो धारणाहरू जब जब चाहिँ हामीले यसलाई सङ्ग्रह गर्न थाल्यौँ, यसलाई चाहिँ हामीले आफ्नै चाहिँ जीवनका चाहिँ मूल धार हो भनेर चाहिँ बुझ्न थाल्यौँ, त्यति बेला हामीले चाहिँ यो पूजा गर्ने, आजा गर्ने कुराहरू चाहिँ गर्न थाल्यौँ, चिन्तन गर्ने। अब सरस्वती पूजा अरूको कुरा गर्नुभन्दा पहिले म चाहिँ आफूले कसरी चाहिँ सुरुवात गऱ्यौँ भन्ने खालको कुरा चाहिँ तपाईँलाई चाहिँ व्यक्त गरेर तपाईँको माध्यमबाट चाहिँ श्रोता द्रष्टाहरू सबैलाई चाहिँ के छ म बाँडचुँड गर्न चाहिँ चाहन्छु। श्री पञ्चमीको त्यो चाहिँ अक्षरारम्भको दिन चाहिँ आइपुग्यो र मलाई मेरै चाहिँ घरको बाहिर टोलमा चाहिँ रहेको सरस्वतीको चाहिँ मूर्ति छ, त्यहाँ मन्दिर सानो बनाएको छ, त्यहाँ चाहिँ लगेर मलाई चाहिँ मेरो हजुरआमाले ए किसानी जाउँ, आज चाहिँ सरस्वती पूजा, तिमीले केही नखाइकन जानुपर्छ, त्यहाँ आराधना गर्नुपर्छ, श्लोक पढ्नुपर्दछ र तिमीले श्लोक पढ्नुभन्दा अगाडि तिमीले चाहिँ यस्तो किसिमको यो अक्षता भनेर चाहिँ 3टा 5वटा 7वटा यस्तो किसिमको अक्षता चाहिँ तिमीले चाहिँ जिब्रोले मात्रै जिब्रोमा राखेर दाँतले नछुवाइकन खुलुक्क निल्नु पर्दछ भनेर चाहिँ मलाई भन्नुभयो। अब मलाई त थाहा थिएन, 5 वर्षको उमेरमा यो किन गर्नुपर्छ, यस्तो के हो भन्ने थाहा थिएन। अब जब चाहिँ म चाहिँ हुर्कँदै गएँ, मैले यो किन हजुरआमाले मलाई चाहिँ यसो गराउनु भएको होला भनेर चाहिँ थाहा पाएँ, चाहिँ चिन्तन गर्न थालेँ। अब त्यो चिन्तन गर्न थालेपछि अक्षता भनेको त के हो भनेदेखि त्यो कहिले पनि अक्षय नहुने पो रहेछ। अक्षय नहुने भएको हुनाले त्यो यस्तो किसिमको चिन्तन, यो ज्ञान, यो चाहिँ कुराहरू एक जेनेरेसनपछि अर्को जेनेरेसन, एक पुस्तापछि अर्को पुस्तामा यस्तो चाहिँ पुस्तान्तरण हुँदै हुँदै आएर आज चाहिँ यत्रो चाहिँ विकसित यो प्रविधिको युगमा पनि अहिले हामी त्यो कुरालाई चाहिँ गरिरहेका छौँ। अब पहिले त हामी आफ्नै टोलमा, आफ्नै छिमेकमा, आफ्नै घरमा चाहिँ गर्थ्यौँ। अहिले त चाहिँ तपाईँको यो टेलिभिजनको माध्यमबाट चाहिँ विश्वव्यापी एकैचोटि कत्रो चाहिँ फड्को मारिसक्यो ज्ञान र यो चिन्तन र चमत्कारका प्रविधिका कुराहरूले गर्दाखेरि। यो मान्छेसँग रहेको चाहिँ जुन प्रकारको क्षमता, गुण र चाहिँ त्यो सहिष्णुता छ, त्यो चाहिँ उजागर गराउने काम त तपाईँहरूले गरिराख्नु भएको छ अहिले, होइन र?
हजुर।
त्यस कारणले एउटा पक्ष यो। अर्को पक्ष अब हामीले चाहिँ त्यही दिन चाहिँ के छ भनेदेखि अक्षरारम्भको दिन भनेर अक्षर पनि सुरु गऱ्यौँ। अक्षर र अक्षरता चाहिँ उस्तै उस्तै हो। अक्षर भनेको पनि कहीँ पनि क्षय चाहिँ नहुने, त्यो त रेकर्डेड हुन्छ नि सधैँभरि। त्यो चाहिँ वेद व्यासले मौखिक रूपमा भनेका कुराहरू ग्रन्थको रूपमा अहिले पनि त्यो चारवटा वेद चाहिँ अहिले पनि जीवित छ, हामी पढ्छौँ र त्यहाँबाट चाहिँ त्यसको व्याख्या गर्दछौँ। कहाँ 5000 वर्ष पहिलेको कुरा अहिले चाहिँ आएर पनि हामी चाहिँ निरन्तर रूपले त्यसलाई चाहिँ निरन्तरता दिइरहेका छौँ। र यो यस्तो किसिमको सरस्वतीको चाहिँ सुरुवातको कुरा चाहिँ यो मेरो आफ्नै चिन्तनधारको कुराहरू गरिरहेको छु म तपाईँहरूसित। र यो चाहिँ त्यस कारणले यो पौराणिक कुरा मात्रै चाहिँ हामीले पुराणमा यस्तो छ भन्ने खालको कुरा होइन, त्यसले हाम्रो समाजलाई कस्तो प्रकारको योगदान दिएको छ, कसरी चाहिँ सबलीकरण गरेको छ, कसरी यसलाई चाहिँ सबैलाई चाहिँ समाहित गरेर विश्वव्यापी रूपमा चाहिँ यो हिन्दू दर्शन मात्रै त होइन नि, यो त सम्पूर्ण मानव धर्मको चाहिँ चिन्तनका कुराहरू हुन्। यो अमेरिकामा पनि लाग्छ, बेलायतमा पनि लाग्छ, जर्मनीमा पनि लाग्छ, चिनमा पनि लाग्छ, ग्रिसमा पनि लाग्छ, जहाँ पनि लाग्छ, भारतमा पनि।
व्यवहारिक र बौद्धिक परिवर्तन चेतनशीलको कुरा आयो यसमा, हैन? सरस्वती पूजाको आराधना सँगसँगै हामीले यसमा पौराणिक कुराहरू सँगसँगै हाम्रो यो चेतनाका कुरालाई कसरी परिवर्तन गर्दै लैरहेका छौँ त्यो चाहिँ मुख्य रूपमा यहाँले जोड्नुभयो आफ्नो विचार मार्फत। जस्तो अब यो हामीले धार्मिक रूपमा पौराणिक रूपमा सुन्दाखेरि यो श्री पञ्चमीको दिनमा कुनै पनि साइत हेर्नु पर्दैन, यो एकदमै शुभ साइत भनिन्छ।
पर्दैन।
अक्षर आरम्भको लागि पनि सबैभन्दा उपयुक्त एउटा समय मानिन्छ। बालबच्चाहरू जो चाहिँ स्कुल जाने बेला भएका छन् उनीहरूको लागि आजको दिन एकदमै महत्त्वपूर्ण भनिन्छ र विवाहदेखि लिएर अन्य शुभ कार्यको लागि पनि यो दिन अत्यन्तै शुभ भनिन्छ। यसमा चाहिँ यहाँको बुझाइ के कस्तो छ?
अब यो तपाईँले दुईवटा कुरा भन्नुभयो यहाँ। एउटा चाहिँ के छ, बालबच्चाहरूको लागि भनेर भन्नुभयो है, 5 वर्षमा चाहिँ सुरुवात गर्ने भन्नु। 5 वर्षको चाहिँ सुरुवात गर्नेमा एउटा हाम्रो पूर्वीय दर्शनको एउटा चाहिँ श्लोक छ, त्यो पढौँ है।
हजुर।
लालयत पञ्चवर्षाणि ताडयत 10 वर्षाणि सम्प्राप्ते षोडशो वर्षे पुत्रमित्रम समाचरेत। कस्तो राम्रो श्लोक हेर्नुहोस्। लालयत पञ्चवर्षाणि, 5 वर्षसम्म बच्चालाई चाहिँ लालन पालन गरेर हुर्काओस्, माया दिएर त्यसलाई चाहिँ अत्यन्त चाहिँ के छ केयर गरेर सम्भार गरेर होसियारीपूर्वक उसलाई चाहिँ हुर्काउन् भनेर भनेको छ। 10 वर्षसम्म उसलाई चाहिँ पढाउन् सिकाउन् सबै यसो चाहिँ गर्दै जाउन् भन्छ। अनि त्यहाँबाट चाहिँ 16 वर्ष पुगेपछि त ऊ आफै समान हुन्छ, पुत्र मित्रम समाचरेत, ऊ साथी जस्तै हुन्छ। 16 वर्ष पुगेपछि छोरा पनि 16 वर्ष पुगेको छोरा चाहिँ के छ मित्र बराबरै हुन्छ, उसँग पनि चेतना खुलिसकेको हुन्छ, उसको चाहिँ चिन्तन चाहिँ त्यहाँ उग्रिसकेको हुन्छ भनेर चाहिँ भनेको छ। पूर्वीय दर्शन भनेको त्यही हो। र त्यो पूर्वीय दर्शन चाहिँ अहिले पश्चिमा दर्शनको चाहिँ विरुद्धमा छैन, न पश्चिमा व्यवहार चाहिँ पूर्वीय दर्शनको चाहिँ व्यवहार के अरे विरुद्धमा छ। अब हेर्नुहोस्, तपाईँको चाहिँ त्यो सानो सानो बच्चाहरूलाई अहिले चाहिँ प्ले ग्रुपमा भनेर हामी चाहिँ त्यहाँ स्कुलमा भर्ना गरिरहेछ। प्ले ग्रुप भने पढाउने त होइन, त्यसलाई खेलाउने हो। उसलाई चाहिँ मगनमस्त पारेर त्यसलाई चाहिँ नरुवाइकन नतर्साइकन सबै उसको चाहिँ जुन साइकोलोजी, चाइल्ड साइकोलोजी छ, त्यो चाइल्ड साइकोलोजी अनुसार उसलाई चाहिँ बिहेभ गरेर त्यस्तो सामग्रीहरू जुटाएर, त्यो बेला त थिएन, अब अहिले चाहिँ हुँदै हुँदै आएर यो चाहिँ झन् झन् विकसित हुँदैछ नि। त्यस कारणले पश्चिमा साहित्य, पश्चिमा चाहिँ दर्शन, पश्चिमा चाहिँ शिक्षा पद्धति र अहिलेको पहिलेको हाम्रो चाहिँ जुन यो श्लोक छ नि, लालयत पञ्चवर्षानि भने 5 वर्षसम्म त त्यसरी पढ, 5 वर्षसम्म किन्डर गार्डन स्कुलमै राखिन्छ होइन। र त्यहाँबाट चाहिँ अनि त्यसको चाहिँ बच्चाको के हुन्छ, मैले त त्यो किन्डर गार्डनको चाहिँ जुन लेभल छ नि त्यो प्ले ग्रुप भनेर, त्यो प्ले ग्रुपलाई चाहिँ प्ले ग्रुप चाहिँ पाश्चात्य रूपमा खेलाउँदै सिकाउने ठिकै हो, तर हाम्रो आफ्नो पनि त भाषा हुनु पर्यो नि, आफ्नो धारणा हुनु पर्यो नि। त्यो हाम्रो धारणाले, हाम्रो भाषाले, हाम्रो पूर्वीय दर्शनले के भन्छ भनेदेखि त्यसलाई हाम्रो अहिले त रुख पातहरू जम्मै चाहिँ निक्लिसकेका छन् है, अस्ति पुसमा चाहिँ सबै झरिसकेका छन्, नाङ्गो छ रुख। तर अब यो माघदेखि फागुनमा चाहिँ त्यसको चिचिलाहरू उठ्न थाल्छ नि, सानो सानो चिचिलाहरू त्यहाँ गेडा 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 जस्तो निस्कन्छ। त्यो भोलि पर्सि आएर त्यो चिचिला चाहिँ के हुन्छ, मुना बन्छ त्यो। अनि त्यो मुना बनेपछि त्यो चाहिँ के हुन्छ, त्यो नर्सरी हुन्छ होइन। अनि त्यहाँबाट चाहिँ त्यो नर्सरीबाट आएर चाहिँ त्यो के हुन्छ, अनि त्यो कोपिला बन्छ। कोपिलाबाट अनि त्यो चाहिँ के हुन्छ, पालुवा बन्छ। पालुवाबाट कोपिला बन्छ। पछि पालुवा भने त त्यो मुनाको चाहिँ अलिकति विकसित रूप हो र अनि त्यो पातहरू पनि निस्किसकेका हुन्छ। र अनि त्यहाँबाट चाहिँ के हुन्छ, त्यहाँ कोपिला भएपछि त्यो पातहरू ठुल्ठुलो भएर ऊ गरेर हुन्छ। अब त्यो पात वैशाख जेठमा आएर चाहिँ एकदम कलिलो पातहरू त्यो रुखमा चाहिँ यसरी चाहिँ हल्लिन थाल्छ। यस्तो यस्तो खालको कुराहरू चाहिँ हाम्रो पूर्वीय दर्शनमा चाहिँ नभएको होइन, तर हामीले कहाँ त्यो चाहिँ त्यस्तो खालको चाहिँ चियाउन सक्यौँ, कहिले निहाल्यौँ, कसरी व्याख्या गऱ्यौँ।
अब सरस्वती माताको जन्म पनि श्री पञ्चमीको दिनमा नै भएको हो भनेर कतै हामीले पुराणहरूमा सुनेका छौँ। जस्तो अब ब्रह्माले उहाँलाई सृष्टि गर्नुभयो र उहाँले लिने वीणाका कुराहरू, जुन उहाँले धारण गर्ने सेतो वस्त्रका कुराहरू छन्, अनि उहाँको राजहंसका कुराहरू छन्, यो चाहिँ सेतो रङसँग चाहिँ बिम्बित गरिएको छ। यसको विषयमा केही थपिदिनुहोस् न। उहाँको जन्मको कुराहरूदेखि लिएर उहाँले धारण गर्ने पहिरन, त्यो विषयमा अलिकति केही कुराहरू प्रश्न पारिदिनुहोस्।
एकदम राम्रो कुरा गर्नुभयो इच्छाजी तपाईँले। सरस्वतीको चाहिँ के हुन्छ भनेदेखि चारवटा हात राखेको छ है। चारवटा हात भएको मान्छे त संसारमा जन्मिया त छैन नि अहिले। तर पनि हाम्रा चिन्तकहरूले, हाम्रा दार्शनिकहरूले, हाम्रा कलाकारहरूले चारवटा राखिदियो। एउटामा चाहिँ वीणा छ होइन, ट्रिङ ट्रिङ बजाउने वीणा। अनि अर्को चाहिँ के छ तपाईँको रुद्राक्ष माला छ होइन एउटा हातमा। अनि अर्कोमा चाहिँ के छ तपाईँको चाहिँ
किताब छ,
किताब छ, ज्ञानको भण्डार। सबै चाहिँ ज्ञान त त्यहाँ लिपिबद्ध भएर बसेको छ, भण्डारण त्यहाँ छ। स्फटिक मणिमया, त्यो त जोसँग चिन्तन छ, जोसँग बौद्धिकता छ, त्यो चाहिँ मस्तिष्क नै चिन्तनको चाहिँ स्फटिक त्यहाँबाट चाहिँ निस्कन्छ नि। कमलको फुल छ होइन। अब यो हरेक एउटा एउटाको चिजको चाहिँ त्यो बिम्बात्मक अर्थ छ, प्रतीकात्मक अर्थ छ त्यो।
श्री पञ्चमीको दिनमा रहेर यसको महिमा, यसको महत्त्व, परिवर्तनका धारहरूलाई विश्लेषण गरिरहँदाखेरि ऋतुहरूको राजा वसन्तलाई अन्य पाँचवटा वसन्तहरूले आफ्नो समयबाट 8 दिन छुट्याएर दिएर चाहिँ 40 दिन भएको थियो र त्यो 40 दिन चाहिँ अगाडि नै वसन्त ऋतु सुरु हुन्छ भन्ने एउटा कथन पनि रहेछ। यसलाई यहाँले अलिकति प्रश्न पारिदिनुहोस् न।
अब हाम्रो यो चाहिँ ग्रह विज्ञान अनुसार यो नक्षत्रहरू चाहिँ जुन हुन्छ नि, त्यसको परिक्रमाहरू, परिभ्रमणहरू, त्यो गतिले चाहिँ यो ल्याउने कुरा हो नि। अब यो पुस माघमा चाहिँ कस्तो जाडो हुन्छ है। अब माघमा त अलिक घाम लाग्न थालेछ, पुसमा त निकै जाडो जाडो नै हुन्छ। अनि त्यस कारणले त्योमा त्यति हुने, अहिले अलिकति यो हुने, अनि त्यहाँबाट चाहिँ यो भोलि पर्सि यो माघको चाहिँ अन्ततिर चाहिँ अलिअलि चाहिँ मुनाहरू चाहिँ निस्कन थाल्ने। अनि त्यहाँ फागुनमा त्यो चाहिँ के छ भनेदेखि है अलिअलि पातहरू चाहिँ यसो लुसुक्क निस्कन खोज्ने, अनि त्यहाँबाट चाहिँ त्यो वैशाखमा चाहिँ आएर अझ अलि ठुल्ठुलो चाहिँ हुने, यो त क्रम छ नि। यो क्रम चाहिँ के छ, हामीले निर्धारण गरेको होइन, यो त प्रकृतिले आफैले गरेको। यो प्रकृति यति शाश्वत छ, उसलाई कसैले केही गर्नै पर्दैन, ऊ आफै प्रवर्धन हुन्छ, आफै चाहिँ के छ विलय हुन्छ, आफै चाहिँ झर्छ, आफै चाहिँ यस्तो किसिमले चाहिँ यो गर्छ। यस्तो यस्तो खालको चाहिँ कुराहरू त यो प्रकृतिको then हो। हामी मान्छे पनि त हो नि, हामी मान्छे पनि त्यो प्रकृतिले जस्तै झर्छौँ, बस्छौँ, बढ्छौँ, यो सबै कुराहरू त हुन्छ नि। यस कारणले प्रकृतिभन्दा माथि कोही पनि छैन। यो विज्ञान पनि प्रकृतिकै चाहिँ सिलसिलामा चाहिँ आबद्ध छ। र चाहिँ अहिले हामीले चाहिँ के छ, अन्तरिक्ष यानहरू पठाइराखेका छौँ। अब चाहिँ अझै अझ नयाँ नयाँ यानहरू, अन्तरिक्षहरू, यस्तै किसिमका ग्रह गोचरहरू त्यो फेला परिरहेका छौँ। यस्ता किसिमका यो चाहिँ कुराहरू हाम्रो पुरानो, हाम्रो पौराणिक उसमा चाहिँ शास्त्रमा नभएका होइनन्, थिए। तर हामीले हाम्रो चाहिँ ग्रन्थहरू, हाम्रो चाहिँ शास्त्रहरू अध्ययन नगरेको हुनाले यो अहिले चाहिँ वैज्ञानिकहरूले जे भनिरहेको छ, यो चाहिँ आइन्स्टाइनले भनेको कुराहरू त्यस्तो खालको चाहिँ विज्ञान विद्वताहरूले पनि त यो पूर्वीय दर्शनमा त यस्तो यस्तो कुराहरू पहिले नै चाहिँ थियो भनेर भनेको छ। अब त्यस्तै प्रकारले तपाईँको त्यो ओपेनहाइमर जसले चाहिँ यो एटम बम चाहिँ बनाए, त्यसले पनि त हाम्रो पुरानो, हाम्रो प्राचीन, हाम्रो चाहिँ पूर्वीय दर्शनहरूलाई चाहिँ कोट्याएको छ नि। मैले एटम बम बनाउनको निमित्त त मैले चाहिँ गीताको त्यो चाहिँ कति उसको चाहिँ सातौँ अध्यायको कि सातौँ त्यो चाहिँ श्लोक चाहिँ यस्तो यस्तो लेखेको छ, 12वटा सूर्य उडाउने खालको चाहिँ कुराहरू त्यहाँ पढेँ मैले। कसरी 12वटा सूर्य हुन्छ, एउटा सूर्यले त यसो गर्छ, 12वटा सूर्य भयो भने दग्ध गर्छ यसले भन्ने खालको चाहिँ कुराहरू चाहिँ पढेपछि कसरी हुन्छ भनेर मैले त्यो चाहिँ खोज तलास गरेर मैले एटमको निमित्त, एटम बमको निमित्त चाहिँ यो गरेको भनेर चाहिँ भन्यो नि उसले। अब त्यो सबभन्दा पहिले त हिरोसिमा र नागासाकीमा चाहिँ खसालेको हो। म हिरोसिमा गएर त्यो कसरी खसालेको छ, के छ अब त्यहाँको अवस्था भनेर हेर्न गएँ म। त्यहाँ हुँदाखेरि त त्यहाँ त्यो हिरोसिमाको त्यो चाहिँ एउटा क्यापिटल बिल्डिङ भने जस्तो अमेरिकाको छ नि, त्यो टावर त्यस्तो किसिमको गुम्बज त्यो त लड्यो, तर फलाम यत्रो यत्रो मोटो थियो, त्यो जम्मै चाहिँ त्यसको चाहिँ बाहिरको त्यो चाहिँ सिमेन्टहरू सबै लडिसकेको थियो, त्यो चाहिँ पिन्जरा जस्तै बसिरहेछ, त्यो हेरेर आएँ मैले। र अनि त्यहाँबाट त्यो चाहिँ खसेको, त्यहाँ चाहिँ एउटा अर्को तपाईँको एउटा स्कुलको बच्चा स्कुल जानलाई हिँडिरहेको, त्यो फिता फुस्केछ उसको टेनिस सुको, त्यो फिता फुकेर त्यो चाहिँ ब्याङ्क अफ टोकियो कि कुनमा चाहिँ त्यो सिँढी छ नि, त्यो ग्रेनाइट उनीहरूको त्यही बेला चाहिँ त्यो निस्किसकेको थियो। ब्याकप्याक राखेर यसो निहुरेर यो फिता चाहिँ कस्न लागेको, एटम बम खसेपछि त्यो त जलेर गयो, तर त्यो ग्रेनाइटमा सेतोमा त्यसको चाहिँ त्यो छाया चाहिँ इम्बोस भएछ, त्यो चाहिँ त्यसमा फोटो खिचे जस्तै गरेर चाहिँ त्यो बसेछ। त्यस कारणले त्यो फोटो खिचे जस्तो चाहिँ त्यो बसेको त्यो त्यहाँ चाहिँ हिरोसिमाको त्यो चाहिँ त्यो मेमोरियल हलमा चाहिँ राखिया छ, म्युजियममा छ भनेर मैले एउटा किताबमा पढेको थिएँ। मलाई त त्यो हेर्न मन लाग्यो, कुटकुटी लाग्यो त्यहाँ गएपछि। तर मलाई चाहिँ के छ, त्यहाँ टाढा जानुपर्छ, तैपनि त्यो चाहिँ म प्लेनमा गइनँ, त्यहाँबाट चाहिँ त्यो उनीहरूको ट्रेनमा गएँ, बुलेट ट्रेनमा, सबभन्दा फास्टेस्ट ट्रेन है। अनि त्यहाँ गएपछि हेरेँ मैले, त्यो हेरेपछि म यहाँ यसो यसो हेर्न आएको, त्यो कहाँनिर छ मलाई देखाइदिनुहोस् न भनेपछि उनीहरूले they were so kind enough है, त्यहाँबाट चाहिँ मलाई देखाइदियो। I was so happy है टु have seen that. मैले त्यो महादेवको दर्शन गरे जस्तो, त्यो ब्रह्माको चाहिँ दर्शन गरे जस्तो, विष्णुको दर्शन गरे जस्तो, सरस्वतीको चाहिँ आराधना गरे जस्तो चाहिँ भयो मलाई। त्यस्तो आनन्द आयो कि त्यस्तो खालको चाहिँ कुराहरू चाहिँ हामीसँग चाहिँ
भन्नाले पूर्वीय र यो पश्चिमी जुन जति पनि छन् शास्त्रका कुराहरू त्यो चाहिँ कहीँ कतै एक आपसमा मिल्छन्।
मिलेको मिल्छ, किनभने
यसमा चाहिँ विरोधाभासका धेरै कुराहरू हामीले आफैले पनि बनायौँ होला कतिपय अवस्थामा होइन, तर त्योभन्दा पनि त्यहाँ मिल्दाजुल्दा कुराहरू धेरै छन्, त्यसलाई सकारात्मक रूपबाट पनि हेर्नुपर्छ भन्ने कुराहरू यहाँको रह्यो।
लिनुपर्दछ। We are all human beings and we have to mutually stand.
हजुर हजुर। अब जस्तो नि आजकै दिनलाई चाहिँ अब बौद्धिक जुन बौद्ध धर्मावलम्बीहरू हुनुहुन्छ उहाँले फरक रूपबाट मनाउनुहुन्छ, उहाँले मञ्जुश्रीको पूजा आराधना गर्नुहुन्छ होइन, यो विषयमा अलिकति केही आफ्नो विचार थपिदिनुहोस् न।
अब मञ्जुश्री र चाहिँ हाम्रो सरस्वती, हामी चाहिँ हिन्दूहरूले चाहिँ भन्छौँ सरस्वती सरस्वती होइन। अब उहाँको चाहिँ मञ्जुश्री र सरस्वती एउटै हो।
विभिन्न किसिमले चाहिँ एउटै चिजलाई मान्छेले चाहिँ विभिन्न धारमा चाहिँ विभिन्न दृष्टिकोणले त्यो चाहिँ निहाल्नु चाहिँ त्यो आफ्नै किसिमको स्वतन्त्रता हो। त्यो गर्छ नै संसारभरि जहाँ चाहिँ छ त्यो। अब मञ्जुश्रीको चाहिँ के हो भनेदेखि त्यो मञ्जुश्री श्री भनेकै चाहिँ श्री पञ्चमीको दिनको चाहिँ त्यो आराधनाको एउटा त्यो लिगासी हो नि त्यो। त्यस कारणले मञ्जुश्री भनेको मञ्जु भनेको मनको यो चाहिँ जुन किसिमको धारणा छ, चेतना छ, भाव छ, त्यो त अत्यन्त चाहिँ सुमधुर हुनुपर्दछ नि। मन्जु भने त त्यस्तो खालको त्यो चाहिँ उनीहरूले पनि त्यो मानेको छ। अब हाम्रै भक्तपुरमा पनि त्यो चाहिँ मञ्जुश्री पनि छ, सरस्वती पनि छ। हामी हिन्दूहरूले चाहिँ के छ त्यो ल्हासा पा ससुदेव भनेर, ल्हासा भनेको चाहिँ तपाईँको टिबेट हो है, पा भनेको पहाड हो त्यहाँ, र पहाडमा भित्र चाहिँ टनेल छ, त्यहाँबाट चाहिँ चिसो हावा आउँछ, त्यहाँनिर चाहिँ के छ ल्हासा पा ससुदेव भनेर सरस्वती, ससुदेव भनेर सरस्वती, छोटकरीमा चाहिँ नेवारीमा यस्तो हुन्छ कि नेपाल भाषामा। अनि यस्तो यस्तो खालको त्यहाँ पनि छ। अब त्यो श्री पञ्चमीको चाहिँ त्यो मञ्जुश्रीलाई उनीहरूले चाहिँ बुद्धिस्टहरूले चाहिँ आफ्नै तालले नाम दिए, मञ्जुश्री भयो। अब त्यो बुद्धम शरणम गच्छामि भनेर चाहिँ भनेको त्यो पाली भाषामा चाहिँ जे भन्छ त्यो त संस्कृतकै चाहिँ के छ अपभ्रंश भएर त्यो चाहिँ बुद्ध त संस्कृतको चाहिँ सुराटको चाहिँ त्यस्तो महर्षि थिएन नि, महात्मा थिएन नि। अब ऊ पछि नै आएको हो, उसको त अहिले चाहिँ 2700 वर्ष लगभगको चाहिँ ऊ छ, यसको त 5000 वर्षदेखिको चाहिँ छ। त्यस्तो हामीले त्यो झगडा गर्न खोज्या होइन। मतलब चाहिँ मान्छेले हरेक युगमा आफ्नो आफ्नो तालले आफ्नो आफ्नो धारमा आफ्नो आफ्नो चाहिँ के छ चिन्तन अनुसार त्यसलाई चाहिँ विश्लेषण व्याख्या गर्छ। अब अस्ति चाहिँ के छ के लोसार भनेर हाम्रो चाहिँ होइन गुरुङ तामाङ चाहिँ दाजुभाइहरूले चाहिँ गर्यो नि, त उनीहरूको वर्ष चाहिँ के छ अस्ति उसमा चाहिँ त्यो लोसारदेखि चाहिँ सुरु हुन्छ, यसपालिको वर्ष मुसा वर्ष भन्छ। उहाँहरूको 12वटा महिना हरेक चाहिँ एक एक के अरे 12 वर्षको एउटा एउटा चाहिँ त्यो परिवर्तनशील त्यो चाहिँ के छ है त्यो रहेछ।
परिवर्तन भइरहन्छ।
अब कहिले चाहिँ मुसा वर्ष, कहिले भेडा वर्ष, कहिले के वर्ष भनेर चाहिँ त्यहाँ उहाँहरू गर्दो रहेछ। त्यस कारणले अब यो त आफ्नो आफ्नो स्वतन्त्रताको कुरा हो, आफ्नो आफ्नो चिन्तन अनुसारको कुरा हो, त्यो त गर्न पाउँछ नि, गर्छ नि,
फरक समुदाय, फरक हैन जात जाति भएको कारणले गर्दाखेरि आफ्नो तर्फबाट उहाँले आफ्नो समुदायको आफ्नो धर्म कर्म अनुसारले उहाँले हरेक पर्वलाई मनाउनुहुन्छ।
मनाउनु।
धार्मिक सहिष्णुता भएको कारणले गर्दाखेरि हामी सबैले त्यसलाई सम्मान पनि गरिरहेछौँ अहिलेसम्म।
सहिष्णुता, धर्म भनेकै सहिष्णुताको कुरा हो।
हजुर हजुर।
धर्म भनेको के छ भनेदेखि सबैलाई चाहिँ के छ हित गर्नु होइन, पुण्याय होइन, परोपकार होइन, धर्म गर्ने भए परोपकार गर, अनि अर्को चाहिँ के छ पाप गर्ने भयो भनेदेखि के गर, परपीडनम, अरूलाई चाहिँ पीडा दिएपछि त पाप लाग्छ नि, नरक जान्छ नि। त्यस कारणले पुण्य गर्ने हो भनेदेखि त यसरी चाहिँ सबलाई कल्याण गर्ने धर्म गर। धर्म भनेको त सबलाई कल्याण गर्ने रहेछ, पीडा दिने त होइन रहेछ नि त। पुरानो हाम्रो धर्म ग्रन्थहरूले पनि त्यही कुरा गरेको छ नि। त हामी चाहिँ के छ भनेदेखि यो आपसमा यस्तो किसिमको सहलह गरेर एकजुट भएर चाहिँ जानुपर्ने अवस्थाको चाहिँ अहिलेको चाहिँ यो युगले, यो वैज्ञानिक चमत्कार युक्त चाहिँ युगले चाहिँ आह्वान गरिरहेछ, हामीलाई चाहिँ मागिरहेछ उनीहरूले। त्यो युगले चाहिँ हामीसँग त हामीले चाहिँ दिन सकिरहेका छौँ कि छैनौँ, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो।
हजुर, धन्यवाद छ धेरै धेरै यहाँलाई। महत्त्वपूर्ण समय आजको दिनमा यहाँले दिनुभयो हामीलाई। धेरै कुराहरू यहाँको दृष्टिकोणबाट कसरी चाहिँ हामीले श्री पञ्चमीलाई बुझ्न आवश्यक छ, यसका परिवर्तनका धाराहरूको कुरादेखि लिएर व्यवहारिक चिन्तनका कुराहरू हैन, सबै कुराहरू प्रष्ट पारिदिनु भयो। हार्दिक धन्यवाद।
होइन, सब स्वस्थ पार्न सकेँ कि सकिनँ त्यो अर्कै कुरा हो, तर मलाई लागेको कुराहरू मैले तपाईँको चाहिँ समक्ष तपाईँको जनता टेलिभिजनको माध्यमबाट जसले यसलाई हेर्नुहुन्छ सुन्नुहुन्छ उहाँहरूलाई चाहिँ के छ म अभिवादन गर्न चाहन्छु र हामीले चिन्तन गर्ने काम चाहिँ गर्नुपर्दछ, गरिरहौँ। नमस्कार, धेरै धन्यवाद तपाईँलाई।
कार्यक्रम सन्दर्भमा आज हामीले आजको विशेष दिन श्री पञ्चमीको विषयमा केन्द्रित हुँदै संस्कृतिविद तेजेश्वर बाबु ग्वङ्गासँग कुराकानी गऱ्यौँ। यस्तै फरक सन्दर्भमा हामी अन्य विषयमा कुराकानी लिएर अन्य श्रृङ्खलामा आउने नै छौँ। आजको लागि हामी तपाईँ सम्पूर्णलाई श्री पञ्चमीको शुभकामना दिँदै बिदा हुन्छौँ।
नमस्कार।